तातो तातो छ, तर मुखमा लाउने बित्तिकै मुख पिलिन्छ कि भन्ने डर पनि छ।
एकछिन है बेबी, एकछिन ल म दिन्छु बुबु।
यस्तो मिठो भएछ आम्बा, तातो। हामी भात पनि पकाएर खान्छौँ, यसले मात्रै पुग्दैन है। घोप्टी घोप्टी खाँदै हुन्छ सेतो बुढी।
होला।
तातो चाहिँ तातो होला होइन, छैन तातै छ। So hi everyone, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै आरामै छौँ। अनि आजको भिडियो चाहिँ मैले बेलुकाको 6:30 बजीबाट स्टार्ट गरेको छु र आज चाहिँ हामी के गर्दैछौँ भन्दा रातिको समय छ, दिनभरि काम गरियो बिहानदेखिको, अनि बिहानदेखिको दिउँसोतिरको भिडियो चाहिँ बनाइनँ। सो आज चाहिँ हामी घरमै तपाईँहरूलाई यसो घरतिर यसो किचनको भिडियोहरू देखाउनेछौँ। र हामीले चाहिँ लगभग 3 महिना भयो कि करेन्ट चाउचाउ नखाएको, अनि बुढीले पनि खाने यसो रहर गऱ्यो, त्यही भएर चाहिँ आज हामी करेन्ट चाउचाउ खाँदैछौँ। सो अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर, नयाँ साथी हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। र यहाँ अब चाहिँ यो हाम्रो महलको यतापट्टिबाट तपाईँहरूलाई भिडियो सुरु गरेको छु र पानी पनि सिमसिम सिमसिम परिरहेछ। अघि त अलिकति ठुलै परेको थियो, तर अहिले चाहिँ ठ्याक्क रहिरहेछ, देख्न सक्नुहुन्छ। हाम्रो झुपडी चाहिँ पुरा होइन पानीले रुझेर टक्क बसिरहेको देख्न सक्नुहुन्छ। घामहरू अघि डुबिसकेको, त्यतातिर अलिअलि त्यो घामको प्रकाशहरू जस्तो देखिरहेछ। अनि हाम्रो यतातिरको भ्यूहरू यस्तो देखिरहेछ रातिको समयमा। अनि यतातिर यस्तो देखिन्छ, हरियाली छ नि त साथीहरू अहिले होइन। त्यही हो, तपाईँहरूलाई धेरैमा होइन हाम्रो करेन्ट नुडल्स यसो खाइदिउँ भनेर, करेन्ट नुडल्स मात्र होइन अरू कुराहरू पनि खान्छौँ र तपाईँहरूलाई पकाएको भिडियोहरू पनि देखाउनेछौँ र पकाएर खाएको भिडियोहरू पनि सबै देखाउनेछौँ है त। सो अर्को च्यानल हुँदा चाहिँ हामीले लगभग 2 दिन 3 दिनमा खाइरहेको थियौँ नि त। अनि त्यसपछि हामीले त्यो च्यानलमा भिडियोहरू खासै अपलोड गर्नु नपाएको कारण चाहिँ हामीले 4 महिना जस्तो भयो क्या नखाएको। अनि 4 महिनामा चाहिँ यसो बुढीलाई पनि खानु मन लागेछ, सो अनि हामी खाँदैछौँ। तपाईँहरूको माया साथ सपोर्ट यति धेरै पाइरहेको छु, अझै धेरै माया साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। र अनि त्यही हो, अनि अहिले चाहिँ रातिको 6:30 भइसकेको छ। तपाईँहरू सबैले खाना खाएर सुति पनि सक्नुभयो होला, भन्दा पनि मेरो भिडियो चाहिँ 6 बजी ठ्याक्कै 6 बजी आउँछ है। अनि यो चाहिँ मेरो टिकटक आइडी रहेको छ, सबैजनाले टिकटकमा पनि धेरै माया देखाइदिनु भएको छ, गएर सबैले फलो गरेर अझै धेरै माया साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। र हाम्रो चाहिँ यहाँ सुँगुर पनि ब्याउला ब्याउला जस्तो गरिरहेछ कि, अनि त्यही भएर म चाहिँ सुँगुर हेर्नु जाँदैछु। बिरामी हो कि ब्याउनु लागेको सुँगुर हो। अनि अब अलिक छटपटीले त्यो खाएको छैन क्या, चारो पनि खाएको छैन, त्यही भएर म चाहिँ यसो हेर्नु जाँदैछु। यदि ब्याइहालेछ भने भोलिको भिडियोतिर देखाउने नै छु तपाईँहरूलाई होइन। सो हेरेर रमाइलो लिनु होला है त। एकछिन म सुँगुर खोरतिर जान्छु, तपाईँहरूलाई पनि सुँगुर खोरमा गएर देखाउने छु। रात परिसकेको छ। सो यस्तै छ साथीहरू, गाउँको गाउँले जिन्दगी होइन, अर्ग्यानिक जिन्दगी, सबै कुरा भने जस्तो हुँदैन होइन, सोचे जस्तो टाइममा सबै कुराहरू म्यानेज गर्न सकिँदैन, त्यही भन्न चाहन्छु साथीहरू। तर के गर्नु, टाइममा सबै कुराहरू गर्नु नसके पनि एकदम गाउँले जिन्दगी चाहिँ रमाइलो छ क्या है। यो चाहिँ मेरो बेलुका बेलुका अस्ति एक्सर्साइज पनि गर्थेँ, सो अहिले टाइम पनि छैन नि त, टाइमले साथ नदिएर अब चाहिँ एक्सर्साइज पनि गर्न छोडिदिन्छु, किनभने गरिराखेर त्यो गरे अनुसारको प्रोटिनहरू खाएन भने चाहिँ आफ्नै जिउलाई हानि गर्छ क्या। सो त्यही भएर अहिले चाहिँ छोडिरहेको छु है। त्यही हो, म सुँगुर खोरतर्फ जाँदैछु। सुँगुर खोर चाहिँ त्यहाँनिर छ, रात परिसक्यो। म तपाईँहरूलाई बेलुकाको भिडियोहरू अलिकति ठ्याक्क उज्यालो दिने चाहिँ कोसिस गर्ने नै छु, किनभने अब तपाईँहरूलाई पनि यसो हेर्दाखेरि नि त्यो अँधेरो जस्तो नहोस् क्या, अलिकति उज्यालै होस् होइन, त्यही भन्न चाहन्छु। अब हाम्रो दुईवटा सुँगुर ब्याउने थियो, एउटा चाहिँ ब्याउनु लाग्यो जस्तो लागेको छ कि बिराम भएको भन्नु कि, यो चाहिँ टन्न खाएर बसिरहेको छ, यो पनि टन्न खाएर ढारिएको रहेछ, तर यहाँभित्र चाहिँ अँधेरो रहेछ, यो पनि सुतिरहेको छ। सो यो सुँगुरकै साथीहरू ब्याउनु लागेको भन्नु कि बिरामी भन्नु कि, चारो पनि खाएको छैन। सो यहाँभित्र चाहिँ अलिकति अँधेरो देखिँदो रहेछ, कसरी उठाउने होला, बेथा लागे जस्तो छ साथीहरू सुँगुरलाई, हाम्रो सुँगुरलाई चाहिँ है बेथा लाग्यो कि सर्पले ठुङ्यो कि बा, यस्तो खोज्छ है। ल उठ उठ, त्यो मस्त सुतिरहेको छ साथीहरू, अहिले उठ्ने मनै छैन यसलाई।
म तपाईँहरूलाई भरे भोलितिर देखाउने नै छु, भ्यायो भने होइन, बिरामी त होइन नि होला। सो बिरामी त नहुनुपर्ने, त्यस्तो खासै विषादी चारोहरू त हामीले लगाएको छैन, त्यही पनि अब हेरौँ, रोगहरूले चेप्न सक्छ। यदि भ्याइहालेछ भने भोलिको भिडियोमा देखाउने छु। Let's see, अब तपाईँहरूलाई म भरे एकैचोटि बेलुका देखाउँछु है त। अहिले 6 बजेर 30 मिनटभन्दा 35 मिनटै गइसक्यो है। ल साथीहरू, हामी चाहिँ अब नुडल्स पकाउनुलाई पानी बसाउनु लाग्यौँ। अनि हाम्रो यो के भन्छ पँधेराबाट लिएको पेप्सीमा बोतलहरूमा लिएको पानी चाहिँ यसरी राख्छौँ। छोरी चाहिँ पानी खानुहुँदैछ, पानी र हाल्छ कहाँ छ बुढी त हेर्नु त हात त बुढी हाल्छ, मम्मी हाल्छ, छोरी हाल्छ है। फट्टाहरू थुक्दैछ यहाँ। ल हेर न, मुख छोपी छोपी खाएको। बुढी चाहिँ क्युट भएको छ आज कपाल बाटेर। ल सो हाम्रो पानी चाहिँ यसरी राख्छौँ है साथीहरू। अनि हाम्रो भाँडाकुँडाहरू यसरी राखेको छौँ टाढमा। अब थोरै पानी बसाउँछौँ। अनि हाम्रो नुडल्सहरू त्यहाँनिर लिएको छौँ। अर्को भिडियोमा चाहिँ बाबाआमालाई पनि राख्छौँ साथीहरू हामी। अहिले चाहिँ राति भयो, अब कामले गर्दा दिउँसो खासै बनाएर खानु पाउँदिनौँ नि त, अनि त्यही भएर बाबाआमालाई बोलाउनु पाएको छैन। राति अब बेलुका अब आँखा देख्नुहुन्न, त्यति हुन्छ, अलिक हालौँ।
पक्नु न तपाईँलाई एकछिन।
यहाँ छ हाम्रो नुडल्स साथीहरू। यसलाई चाहिँ हाम्रोतिर ठ्याक्कै कति भन्छ भने 200, हाम्रोतिर त 300 नै भन्छ, 300 नै भन्छ। तर यो पालिका बजारबाट आज दाइहरू जानुभएको थियो, ल्याइदिनु भएको गर्दाखेरि नि यो 230 रुपियाँमा ल्याइदिनु भएको रहेछ। अनि बुढीले भिडियोको लागि रिचार्ज पनि पठाएको छ। यहाँनिर चाहिँ 500 रुपियाँको रिचार्ज पनि रहेको छ। निकाल त करेन्ट नुडल्स। अब धेरै भयो नखाएको साथीहरू, 4 महिना भयो नि त हामीले नखाएको। अनि आज चाहिँ बुढीलाई पनि खानु मन लागेछ, अनि सो खाँदैछौँ हामी। यस्तो छ, उल्याउनु थाल्नु साथीहरू। गाउँमा अब यस्तै हो, दिनभरि काम गरेको। आज दिउँसोको भिडियोहरू चाहिँ नबनाएको है साथीहरू मैले, किनभने आज चाहिँ हामीले धेरै काम गऱ्यौँ। कति भने 6-7 गरा मकै खन्यौँ।
तपाईँको पर छ जानु त, चिरक मुनि छोप्दै जानु त।
लिएर आउनु है छोरी, 5 प्याकेट हुन्छ कि साथीहरू यहाँ चाहिँ।
आम्मामा तपाईँको पर छ।
ओइ आस गरेको यता
आम्मामा अरे
ल खोल नि त, दिनुहुन्छ ल, मम्मीले दिनुहुन्छ है।
एकछिन है म दिन्छु। पक्नु ल छोरो।
भाउजू त्यो
ए यहाँ छ हेर ल, उता छ, बस्नु ल।
देख्नुभयो, अर्कोमा पनि दिनुहुन्छ मम्मीले, अर्कोमा पनि दिनुहुन्छ। ओइ
आम्मामा हेर न, उयो पर जानु छ, तपाईँलाई राखिदिएको छु कि मैले। दिनुहोस् त्यसो भए। नमस्ते।
खै नमस्ते गर्नुभएको नि। हस्, ओके, भेरी गुड। हामी यो नुडल्स मात्र खान्नौँ साथीहरू, खाना पनि पकाएर खान्छौँ अहिले।
एकछिन है म आइहालेँ। ए गुड गर्ल छोरो।
छोरी तपाईँ झर्नु भने ढुटाउनुहुन्छ, यसलाई राख नि त, उता नि झार्दै छोरीलाई। यस्तै छ है साथीहरू राखन धरन। अब यो चाहिँ हाम्रो आगो फुक्नलाई प्लास्टिकहरू, यो यसो गरेर त्यो मसलाहरू पनि एउटा बटुकोमा रिचार्ज चाहिँ राखौँ है।
खानु नि। हजुर। हस्।
साथीहरू यो मरमसलाहरू सबै चाहिँ हाल्दिनौँ हामी, सबै हाल्यो भने त मरिहालिन्छ नि होइन।
अबै
यो चाहिँ यसो मासुको लागि राख्नुपर्छ, राम्रो हुन्छ मासु। तपाईँहरूलाई एकैछिनपछि पानी उम्लेपछि देखाउँछौँ है त हामी। पानी उम्लिनै लागेको छ। ल साथीहरू हामी मसला खोल्दैछौँ है। अब यो पुरै मसला चाहिँ हालिनौँ, हामीसँग 5वटा चाउचाउको थियो, तर हामीले चाहिँ 3वटा चाउचाउको चाहिँ हाल्छौँ, अरू चाहिँ राखेको छौँ।
ए ल खनाउनु यो तपाईँ यो खनाउनु, उ यसमा खनाउनु ल यहाँ।
यहाँ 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 छोरी यसो।
ए
ओइ
लु भयो भयो जान।
झरिसक्यो छोरी, झार सबै झार है। अनि माया यता यता खुकुरी देऊ देऊ छोरीलाई। अरे
एकछिन है छोरोलाई म खुकुरी दिइहाल्छु।
हाम्रो नुडल्स पकाउने तरिका अर्कै खाले छ है साथीहरू, तपाईँहरूको अर्कै होला, हाम्रो अर्कै छ।
एकछिन है छोरो, अब सकिहाल्यो, म दिइहाल्छु तपाईँलाई। मेरो छोरोलाई म दिइहाल्छु है काट्ने।
के छ यहाँ छ त अनि छोरी, अलिकति छ त।
ल तपाईँलाई, ल तपाईँलाई यहाँ काट्दै लाउनुहोस्।
साथीहरू पानी उम्लिनै लागेको छ है हाम्रो चाहिँ। ल साथीहरू हाम्रो पानी उम्लियो, अब चाउचाउ हाल्छौँ है। झ्याप्पसँगले यसरी सुरुमा हाल्छौँ। तपाईँहरूले कुन तरिकाले पकाउनुहुन्छ, हामी कुन तरिकाले पकाउँछौँ
भयो
हालिदेऊ न त्यो। खै त
चलाउनु त
बिस्तारै बिस्तारै भिजाउनुपर्छ साथीहरू। अनि भिजिसकेपछि सबै लात्राक्क हुन्छ, अनि त्यसपछि सर्लक सर्लक भइहाल्छ।
होइन मेरो छोरो।
साथीहरू पाक्नु लागिसक्यो है। यसरी सर्लक सर्लक बनाउनुपर्छ। यो माथि माथिको चाहिँ ढुटेको छैन, मुनि मुनि सबै ढुटिसक्यो।
ए सबै ल्याउँछु म
थालमा हुन्छ
यसमै। यहाँ ल यहाँ ल अर्को पनि ल्याउनु पर्छ।
के निकाल्नुपर्छ कि उचाल्नुपर्छ एकछिनमा।
म त यहाँ निकालेर
चलाउ त
कस्तो ढाडेर
छोरी चाहिँ कामकारी कामकारी छोरी के छ अनि?
यो दिन त पनि एकछिन मलाई, एकैछिन ल।
अर्को देऊ न, अर्को ल्याउ न, खेल्दैछ।
चु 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 चु।
तातो छ छोरी,
आतु बेबी तातो ल। जानु त कोकुलाई बोलाउनु ढोकाबाट, हो त्यहाँ बसेर। कोकु खै मनु भनेको
भाइ त आएको थियो त्यहाँ गरौँ
कहाँ? मनु भन्नु त छोरो कहिले जानुहुने रे?
भोलि।
त्यो मनु मनु भनेको भनेको भन्नुहुन्छ। एकछिन आयो त अन्त देखा पर्दैन गयो त एकछिन।
ल साथीहरू अहिले झोल पनि यसैको हाल्छौँ हामी,
ओपे कता तपाईँ चाहिँ
प्याजको पात।
एकछिन पख्नुहोस्।
ल साथीहरू हामी प्याज काट्दैछौँ।
हजुरलाई पनि दिने।
दिनुहुन्छ क्या मम्मीले?
खै त छोरो म तपाईँलाई
हो मजाले चुट्टाएर लाउनु है। हामीले जे गर्यो त्यही गर्नु खोज्छ यो फुच्ची फुच्ची छोरी।
अलि मसिनो है, ठुल्ठुलो भयो नि पापा,
ठुल्ठुलो भयो त्यो, अझै मसिनो बनाउनु।
अझै मसिनो है छोरो। ए तपाईँलाई त्यो त सक्नुहुन्न, यो एकछिन है त म दिन्छु ल मेरो छोरो, एकछिन है पख्नुहोस् ल एकैछिन।
दिनुहुन्छ क्या मम्मीले?
ए ल ऊ दिएँ दिएँ यो मलाई, यो मलाई।
तास्नुहोस् ल एकछिन है। ए बिग खुकुरी पनि म दिइहाल्छु है मेरो छोरोलाई। दिने नि पापा। कति
त्यति हुन्छ। मेरो बुढी हाँसेको हाँसेको छ है साथीहरू, आज किन हाँसेको हो, मुस्कान दिएको दिएकै छ। हाम्रो छोरी यहाँ खेल्नु भएको भएकै छ। गाउँमा साथीहरू यस्तै हो। अब यो चुल्हा चौका धुवाँ कालोले गर्दा अलिकति घरहरू पनि सफा हुँदैन, के गर्नु है, त्यस्तै छ। ग्यास भएको भए पो यसो ग्यासमा पकायो कालो धुलो मैलो हुँदैन।
छ्यास छ्यास।
यहाँनिर त अब ग्यास छैन, अगेनमा दाउरा पोल्नुपर्छ, कालो खरानी निस्किन्छ, गाह्रो हुन्छ साथीहरू गाउँघरमा। ल साथीहरू अब हामी सुरु गऱ्यौँ है त। नुडल्स बनाउने तरिकाहरू यस्तै छ हाम्रो चाहिँ। खाली खाली यो चाहिँ मरमसला साथीहरू, यो चाउचाउको तिनवटाको मात्र हाल्यौँ है हामीले। यसो खोलेर हालेर त म चलाउँछु,
छोरो हेल्प गर्नु त।
त्यत्तिकै उ गर न। हाँस्यो
यहाँ बुनेको चलाउनु हुँदैछ त, यहाँ राख्नुभएको रहेछ नि त बेबीले। एकैछिन छोरो प्लिज।
चाहिँ मरमसला साथीहरू। यस्तो गरेपछि साथीहरू खासै पिरो आउँदैन क्या यसमा, अनि आफूलाई खानु पनि सहज, अनि रोग पनि खासै लाग्दैन। यो अब यत्तिकै त्यस्तोमै हाल्यो भने त मरिन्छ पिरोले पनि, रोग पनि चाँडै भेट्छ। अब यति गरेपछि यो पिरो हराइजान्छ क्या। नुडल्स बनाउँदा चाहिँ यसरी खायो भने राम्रो हुन्छ। अब यो चाउचाउ अघिकै चाउचाउको झोलहरू ल यसरी बनाएको नुडल्स चाहिँ साथीहरू वान अफ the best हुन्छ, स्वादमा पनि स्वाद, अनि फेरि पिरो पनि हुँदैन क्या, ठिक्क हुन्छ आफूले सहनु सक्दो। अब नुडल्स हालिदिइहाल्यो। नानीलाई चाहिँ पिरो हुन्छ भनेर यसको बाहिरहरू फाल्टै राख्दैछौँ हामीले।
जम्मै लगाउँदा हुन्छ।
ल यसरी बनाउँछौँ साथीहरू हामी नुडल्स।
ओह खोर्सानी। ए बेबीलाई पनि पो हाँसी आयो।
ल साथीहरू नुडल्स चाहिँ यतिको भयो त हाम्रो। अब झिक्दिउँ। ल यस्तो छ अहिले, रातो चाहिँ खासै छैन अहिले, एकछिनमा यो अलिक झोल सुकेपछि रातो हुन्छ।
बेबी छोड्नु त सनी प्लिज हट्नुहोस् ल।
ल नुडल्स साथीहरू खाने हो कि छोरी? त्यो नचोप्नु ल, पोल्छ अहिले।
ल छोरो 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 यहाँ
ऐ तातोले अब पोल्ने भयो। ल साथीहरू अब यसो पस्किनु पऱ्यो। यो चाहिँ छोरीलाई पिरो हामीले के भन्छ सेतै छ, यो चाहिँ रङहरू हालेको छैन, यसमा चाहिँ थोरै हालेको छौँ रङहरू। यस्तो गजबको भएको छ नि, सर्लक सर्लक्क दामी भएको छ। ओइ ल
सरी।
मुख मिठाउँदैछु म साथीहरू, धेरैमा खानु पाएको, अब मुख त मिठाउनै पऱ्यो होइन।
हजुर
अब मैबाट स्टार्ट गरौँ क्या, यही खाएँ अलिक धेर छ नि त अरे।
खानु।
ल साथीहरू अब सुरु पनि गरिदिउँ कि के हो, लिनु पऱ्यो है म चाहिँ।
बुढीले अनि त्यसपछि खान्छ।
एकछिन हेर्नु है, जिस्काउनु है।
झ्याप्पसँगले यस्तो छ कि होइन, तातो तातो छ, तर मुखमा लाउने बित्तिकै मुख पिलिन्छ कि भन्ने डर पनि छ।
एकछिन है बेबी, एकछिन ल म दिन्छु बुबु। हेर त बाबाले के खानुभएको, जिस्काउनु न।
यस्तो मिठो भएछ आम्मा, तातो
खाँदैछ छोरीले।
तातो तातो खायो भने चाहिँ रोग पचिन्छ क्या साथीहरू। छोरीले जिस्काउँदैछ मलाई।
एकछिन है, एकछिन। ए बाबालाई जिस्काउनु।
अहिले भरे फेरि हामी भात पनि पकाएर खान्छौँ, यसले मात्रै पुग्दैन है। दामी भएछ आज त। रङहरू पनि खासै हालिनँ हामीले, एकदम स्पेसल भएको छ साथीहरू। पिरो पनि छैन त्यो। अब यो पकाएरै मरमसला घोलेको भए चाहिँ लास्टै पिरो हुन्थ्यो, तर यो यसो गर्दा चाहिँ खासै पिरो हुँदैन क्या।
एकछिन एकछिन है, एकछिन बेबी, बाबालाई जिस्काउनुपर्छ। एकछिन है, नरुनु।
र बुढी र छोरीको पालो अरे। छोरी चाहिँ यहीँ घोप्टी घोप्टी खाँदै हुन्छ सेतो, बुढी यता रातो। पिरो भएको छ मलाई त नि खासै पिरो भयो नि त फेरि।
धेरै मसालो होला।
तातो चाहिँ तातो होला होइन, छैन तातै छ। छोरीको खुवाइ डेन्जर के साथीहरू, कहिले ठाडो गरेर खाँदैन, घोप्टेको छ खाएको छ।
मिठो भएछ,
मिठो त कुरै नगरौँ न हौ सोल्टिनी भने जस्तो होइन छोरी। र छोरी चाहिँ घोप्टेर सेतो खाले, त्यो
पिरो भयो।
लास्टै पिरो छ। ल साथीहरू, आजको भिडियो चाहिँ हाम्रो यतिसम्म थियो। तपाईँहरूलाई के कस्तो लाग्यो? कामले गर्दा, कामको व्यस्तताले गर्दा भने जस्तो कन्टेन्टहरू पनि ल्याउनु पाएको छैन। सो माया गरिदिनु भएको छ, अझै धेरै माया गरिदिनु होला भन्न चाहन्छु। अनि आज चाहिँ यसो तपाईँहरूसँग के ल्याउने त होइन भनेर यसो कुरा गर्दै तपाईँहरूसँग गफ गर्दै करेन्ट चाउचाउ खाऊँ न त भनेर बुढीलाई पनि खाने इच्छा गर्यो। सो त्यही भएर चाहिँ आज करेन्ट चाउचाउ खायौँ। एकदम रमाइलो भयो, मिठो पनि भयो। तपाईँहरूलाई भिडियो हेरेर कस्तो लाग्यो? त्यही हो, पकाएकोहरू चाहिँ हाम्रो नयाँ तरिका हो यो चाहिँ। यो एकैचोटि अब मरमसला घोलो भने चाहिँ सेतोमा अब घोलो भने चाहिँ नपकाइ गऱ्यो भने चाहिँ लास्टै पिरो हुन्छ क्या। अनि यसरी उमालेर उ गऱ्यो भने चाहिँ यसको पिरोहरू सबै जान्छ क्या, अनि एकदम स्वादिष्ट पनि बन्छ, पिरो पनि हामीले सहनु सक्ने खालको हुन्छ। सो हेरेर रमाइलो लिनुभयो होला भन्ने आशा गरेको छु। सो अर्को भिडियोमा भेट्छौँ साथीहरू, यो भिडियोमा छुट्टिन्छौँ। बाई बाई साथीहरू, गुड नाइट।